Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। अब चाहिँ हामी कम्प्युटरको यो ग्रुप सी पार्ट पढ्छौँ है। अब यो चाहिँ प्रोग्रामिङ इन क्युबेसिक भन्ने छ हैन। यसमा चाहिँ टोटल 18 मार्क्स चाहिँ कभर गर्छ है यो टपिकले चाहिँ। यसमा चाहिँ थ्योरी भन्दा चाहिँ बढी चाहिँ प्रोग्रामहरू चाहिँ बढी सोध्छ है। थ्योरी चाहिँ लगभग 3 देखि 4 मार्क्सको सोध्दो रहेछ प्राय हैन। र बाँकी चाहिँ तपाईको 15-16 मार्क्सको चाहिँ एराउन्ड चाहिँ प्रोग्रामिङहरू सोध्छ है। र हामी चाहिँ सर र प्रोग्राम थ्योरी चाहिँ हेरौँ हैन, अनि त्यसपछि हामी प्रोग्रामतिर लागौँला है त। अब सुरुमा कुरा गरौँ फंक्सन भनेको के हो है। अनिखेरि अब टाइप्स अफ फंक्सन चाहिँ कस्तो छ क्युबेसिकमा भन्ने क्वेसन चाहिँ आउन सक्छ है। अब फंक्सन भनेको के हो भन्दाखेरि एउटा फंक्सन भनेको चाहिँ एउटा सिम्पल भन्नुपर्दा एउटा रेडिमेड एक्सप्रेसन हो क्या, अथवा कलेक्सन अफ प्रोग्रामको कोड हो हैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा पर्टिकुलर टास्क चाहिँ क्विकली अथवा इफेक्टिभली चाहिँ पर्फर्म गर्छ है, त्यसलाई चाहिँ फंक्सन भनिन्छ। अब क्युबेसिकमा चाहिँ दुई तरिकाको फंक्सन चाहिँ बढी युज भएको हुँदो रहेछ, एउटा लाइब्रेरी फंक्सन र अर्को चाहिँ युजर डिफाइन्ड फंक्सन है। लाइब्रेरी फंक्सन भनेको कस्तो भन्दाखेरि त्यो चाहिँ अलरेडी प्रिडिफाइन्ड हुन्छ अथवा बिल्ड फंक्सन हो क्युबेसिकको हो भने युजर डिफाइन्ड फंक्सन भनेको चाहिँ त्यो चाहिँ डिक्लेयर गरेर अथवा युजरले चाहिँ डिफाइन गरेको चाहिँ फंक्सनलाई चाहिँ हामी युजर डिफाइन्ड फंक्सन भन्छौँ है। अब लाइब्रेरी फंक्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ they are common and standard to all the user है। लाइब्रेरी फंक्सन चाहिँ कमन हुन्छ र स्ट्यान्डर्ड हुन्छ सबै युजरको लागि भने युजर डिफाइन्ड फंक्सन चाहिँ कस्तो हुन्छ, यो चाहिँ कस्टमाइज गरेको हुन्छ इन्डिभिजुअल युजर आफैले है। अब जस्तै कि लाइब्रेरी फंक्सनको कुरा गर्ने हो भने जस्तै कि लेफ्ट डलर हैन, एबिएस हैन, साइन क्यापिटलमा, यो चाहिँ सबै लाइब्रेरी फंक्सन हो। त्यस्तै गरी अर्को फंक्सन युजर डिफाइन्ड फंक्सन भनेको चाहिँ अब कुनै पनि दिएको नम्बरलाई चाहिँ यदि फंक्सन हैन, जस्तै कि फंक्सन सम ए कमा बी भन्यो भने यो ए र बीको सम गर्ने काम गर्छ नि है, जोड्ने काम गर्छ नि है, त्यो भनेको चाहिँ युजरले डिफाइन गरेको फंक्सन हो यसलाई है। अर्को लाइब्रेरी फंक्सन भनेको जस्तै कि लेफ्ट डलर एबिएस हो, यिनीहरू फंक्सन चाहिँ यो लाइब्रेरी फंक्सन चाहिँ अलरेडी नै डिफाइन्ड भएको प्रिबिल्ड भइसकेको फंक्सनहरू हो है क्युबेसिकको। अब त्यस्तै गरी कुरा गरौँ हामी मोडुलर प्रोग्रामिङ इन क्युबेसिक भनेको। अब मोडुलर प्रोग्रामिङ भनेको के हो भन्दाखेरि the process of breaking a large and complex program into smaller manageable task and use them independently चाहिँ हामी त्यसलाई मोडुलर प्रोग्रामिङ भन्छौँ। अब त्यो भनेको कस्तो रे भन्दाखेरि द लामो ठुल्ठुलो प्रोग्रामहरूलाई चाहिँ कम्प्लेक्स प्रोग्रामहरूलाई चाहिँ स्मल र म्यानेजेबल टास्कमा चाहिँ ब्रेक गरेको है, जो त्यसलाई चाहिँ इन्डिपेन्डेन्टली युज गर्न सकिन्छ भने त्यसलाई हामी मोडुलर प्रोग्राम भनिन्छ। अब एडभान्टेज के हो मोडुलर प्रोग्रामको? Program modules can be easily design. अब मोडुलर प्रोग्रामहरू चाहिँ इजिली डिजाइन गर्न सकियो है। अब each modules can be tested and debug independently है, हामी इन्डिपेन्डेन्टली चाहिँ त्यसलाई हामी डिबग टेस्ट गर्न सक्छौँ है। अब single module can be use in different place which reduces the program code हैन। अनि त्यसै गरी के गर्छ त्यसले, अब त्यो हुने बित्तिकै कम्प्लेक्सिटी पनि घटाउने भयो हाम्रो हैन। अब कम्प्लेक्स प्रोग्रामलाई के हुने भयो, स्मलर ब्लकमा हामी डिभाइड गर्न सक्छौँ है। अब यो कुरा रह्यो। अब हामी कुरा गरौँ थोरै प्रोसिडरको बारेमा। के हो त यो प्रोसिडर भनेको हैन, अनि डिफ्रेन्ट टाइप्स अफ प्रोसिडर चाहिँ क्युबेसिक प्रोग्रामिङमा के के छ भन्ने कुरा आउँछ है। अब प्रोसिडर भनेको चाहिँ एउटा मिनी प्रोग्राम हो जुन चाहिँ एउटा आइसोलेटेड पार्ट हो प्रोसिडरल प्रोग्रामिङ टेक्निकको है। अब यसलाई चाहिँ दुई भागमा डिभाइड गरिएको हुन्छ, सब प्रोसिडर र फंक्सन प्रोसिडरमा। अब यसको टु फिचर्स अथवा एडभान्टेज पनि छ यो प्रोसिडरको चाहिँ। यसले के गर्छ भन्दाखेरि प्रोग्रामलाई सर्टर बनाउँछ भने यसले चाहिँ के गर्छ अर्को भनेको ग्रुप र टिमवर्कमा चाहिँ युजफुल बनाउँछ है। अब त्यसै गरी हामी कुरा गरौँ सब प्रोसिडरको। सब प्रोसिडर भनेको चाहिँ यसलाई अब जस्तै कि सब प्रोग्राम पनि भन्छ यसलाई हैन। यो चाहिँ कलेक्सन अफ प्रोग्राम कोड हो हैन। त्यसले के गर्छ भन्दाखेरि स्पेसल टास्कहरू चाहिँ पर्फर्म गर्छ हैन। अनि त्यो चाहिँ मेनी टाइम्स हामीले मोडुलर एप्रोचको रूपमा चाहिँ युज पनि गर्न सक्छौँ। जस्तै कि यसको स्टेटमेन्टको कुरा गर्नु पर्दाखेरि सब इन्ट फङ्सन एउटा जुन छ नि हो, यसमा के हो, सब एउटा स्टेटमेन्ट हो भने यसले चाहिँ के क्रिएट गर्छ, सब प्रोसिडरहरू क्रिएट गरिरहेको हुन्छ है। अब अर्को कुरा गरौँ हामी फङ्सनल प्रोसिडरको है। फङ्सनल प्रोसिडर भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ ब्लक अफ स्टेटमेन्ट हो क्या कोड्सहरूको। त्यसले के काम पर्फर्म गर्छ भन्दाखेरि स्पेसल टास्कहरू पर्फर्म गर्छ, जसले चाहिँ रिटर्न गर्छ value whenever it is called है। जतिखेर हामी भ्यालु रिटर्न गर्छौँ नि त्यतिखेर चाहिँ यो कल्ड हुने भयो हैन। अब जस्तै कि यसको सिन्ट्याक्सको कुरा गर्नु पर्दाखेरि सरी यो क्यापिटल लेटरमा हुन्छ है, फङ्सन हैन।
यस्तो गरेर हामी यसलाई इन्ड फङ्सन भनेर यस्तो यस्तो रहेको छ यसको स्टेटमेन्ट है। यसले चाहिँ के क्रिएट गर्यो, फङ्सन प्रोसिडर चाहिँ स्टेटमेन्ट चाहिँ हाम्रो क्रिएट भयो है। अब हामी यसै गरी कुरा गरौँ, डिफ्रेन्स बिट्विनको कुरा गरौँ, सब प्रोसिडरको र अर्को चाहिँ फङ्सनको चाहिँ कुरा गरौँ है। Difference between sub int sub र फङ्सन इन्ड फङ्सन स्टेटमेन्टको, यसलाई के भनिन्छ हामी सब प्रोसिडर फङ्सन पनि भन्न सकिन्छ नि है, हैन। अब सब प्रोसिडर भनेको के हो र अर्को फङ्सन भनेको के हो? सब प्रोसिडर भनेको एउटा स्टेटमेन्ट हो जसले चाहिँ भ्यालु रिटर्न गर्दैन है। अब फङ्सनले के गर्ने भयो, अब यो चाहिँ सिङ्गल भ्यालु हो जुन चाहिँ स्टेटमेन्ट रिटर्न गर्न सक्छ है। अब के अर्को भनेको सब प्रोसिडर के हो, यसलाई चाहिँ स्टेटमेन्टले कल गरिएको हुन्छ है, कल बाई स्टेटमेन्ट। केले कल गर्ने भयो रे, कल स्टेटमेन्टले चाहिँ बोलाइन्छ भने चाहिँ अब यसलाई केले कल गरिने भयो, जस्तै कि एक्सप्रेसनहरू, जस्तै कि प्रिन्ट स्टेटमेन्ट छ नि, हो यस्तोले चाहिँ यसलाई कल गरिने भयो है। अब यो चाहिँ प्रिन्टिङ कतिखेर चाहिँ मेनली डन हुन्छ सब मोड्युल्समा भने चाहिँ अर्को चाहिँ printing is mainly done in sub modules भने printing is mainly done in main module है। ओके, अब यसको डिफ्रेन्सेस रह्यो। अब हामी कुरा गरौँ रिकर्सन। रिकर्सन भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा सब प्रोग्राम हो अथवा मोड्युल हो that can call itself है, त्यसलाई चाहिँ हामी रिकर्सन भनेर भन्छौँ है। रिकर्सन भनेको के हो अरे, एउटा सब प्रोग्राम अथवा मोड्युल हो, त्यसले चाहिँ आफैले आफैलाई कल गर्न सक्छ क्या, that can call it सेल्फलाई चाहिँ हामी के भन्छौँ, रिकर्सन भनेर भन्छौँ है। अब अर्को कुरा गरौँ लुपिङ इन the programming. के हो लुपिङ अफ the programming भनेको भन्ने कुरा है। Looping is the process of repeating a block of program statement up to the fixed number of a times or according to the given condition. जतिखेर हामीले जस्तै कि I is equals to यति समथिङ भनेर डिफाइन गरेर होइन, त्यसलाई लुप गरिदियो भने के हुन्छ, घुमाइदियो भने एउटा फिक्स नम्बरसम्म, जस्तै कि 10 न 10सम्म हामीले त्यसलाई डिफाइन गर्यो भने के हुन्छ, त्यो 10 टाइम्स रिपिट भएर बस्छ नि, डिफाइन नगरुन्जेलसम्म। त्यसलाई चाहिँ हामी त्यो घुमेर बस्ने एउटा सिस्टमलाई के भन्छौँ, प्रोग्रामलाई हामी के भन्छौँ, लुपिङ भन्छौँ है। Looping is the process of repeating a block of program statement up to a fixed number of times or according to the given condition है। यो चाहिँ लुपिङ भयो। अब अर्को हामी कुरा गरौँ नेस्टेड लुपिङको। नेस्टेड लुपिङ भनेको के हो? The occurrence of loop within another loop भनेको चाहिँ नेस्टेड लुप हो है। एउटा लुपभित्र अर्को लुप लगाइन्छ भने चाहिँ हामी त्यसलाई नेस्टेड लुप भनेर भन्छौँ है। अब इटिरेसन भनेको के हो? इटिरेसन भनेको चाहिँ एउटा के हो भन्दाखेरि process of repetition of series of statement in the program है। इटिरेसन भनेको के हो रे भन्दाखेरि process of repetition of the series of statement in the program है। त्यसलाई चाहिँ हामी इटिरेसन भनेर भन्न सक्छौँ है। अब अर्को हाम्रो थ्योरीमा आउन सक्ने क्वेसन भनेको what are arguments and parameters in modular programming भनेर चाहिँ हामीलाई सोध्न सक्छ है। आर्गुमेन्ट्स भनेको के हो भन्दाखेरि एक्चुअल भ्यालु अथवा कन्सट्यान्ट है, त्यो चाहिँ पास्ट हुन्छ सब अर फङ्सन प्रोसिडरबाट चाहिँ पास हुन्छ भने त्यसलाई हामी आर्गुमेन्ट्स भन्छौँ है। अब प्यारामिटर्स भनेको के हो भन्दाखेरि प्यारामिटर्स भनेको चाहिँ प्रिडिफाइन्ड भ्यालुहरू हो क्या, जस्तै कि त्यसमा चाहिँ पहिल्यै एउटा भ्यालुहरू चाहिँ स्टोर गरिसकेका हुन्छ क्या है, त्यस्तो खालकोलाई चाहिँ हामी प्यारामिटर्स भन्छौँ। जस्तै कि यसलाई लेख्नु पर्दाखेरि parameters are the predefined variables that stores the value of input items and pass to the sub अथवा फङ्सन प्रोसिडर भनेर चाहिँ हामी भन्न सक्छौँ है। ओके, अब यिनीहरू नै कुराहरू हो होइन। जस्तै कि what do you mean by argument passing by value and argument passing by reference भन्ने क्वेसनहरू आउँछ है। आर्गुमेन्ट पासिङ बाई भ्यालु भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा मेथड हो है। यो चाहिँ अलिकति आउन सक्ने क्वेसन हो है। आर्गुमेन्ट पासिङ बाई भ्यालुको कुरा गरौँ है। यो के हो अरे, एउटा मेथड हो है। के गर्छ यसले, पास गर्छ रियल अथवा डिस्टिङ्क्ट भ्यालुलाई चाहिँ है, यसले चाहिँ कलिङ सेक्सनबाट चाहिँ पास गर्ने काम गर्छ है। It is the method of passing the real or direct value to the procedure from the calling section है। अब यसको एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै कि क्यापिटलमा लेख्नुहोस् है, स्मल लेटर होइन यो, Call add 10, 20 है। यो चाहिँ एउटा इक्जाम्पल हो है। अब आर्गुमेन्ट पासिङ बाई रेफरेन्स भनेको चाहिँ यो पनि एउटा यस्तो मेथड हो कि it is the method of passing the address अथवा reference to the variables from main module to the sub module instead of value है। जस्तै कि अब यसको इक्जाम्पलको कुरा गर्नुपर्दा अघि नै कल भयो होइन, अब यो एड भयो नि, यसमा अघि नै के भएको थियो, नम्बर कल भएको थियो है। अब यहाँ के कल भयो, भ्यालुको सट्टा भेरिएबलहरू कल भयो नि। यहाँ ए कमा बी, यहाँ चाहिँ 10, 20 छ। यसको फरक देख्नुभयो नि है। आर्गुमेन्ट पासिङ बाई भ्यालु र आर्गुमेन्ट पासिङ बाई रेफरेन्सको फरक हो, यो चाहिँ यसको डिफ्रेन्स हो, फरक हो है। यति नै हो, यति नै हो। अब अर्को डिफ्रेन्स बिट्विन पनि एउटा आउन सक्छ, त्यो भनेको सेयर्ड र कमन सेयर्ड स्टेटमेन्ट भनेर है। एउटा सेयर्ड स्टेटमेन्ट र ओके कमन सेयर्ड स्टेटमेन्ट को है, यसको डिफ्रेन्स बिट्विन पनि अलिकति आउन सक्ने चान्स है। अब सेयर्ड स्टेटमेन्ट भनेको के हो भन्दाखेरि it is the declared and used in sub अथवा अर फङ्सन मोड्युल भनेर भनिन्छ है। अब अर्को कमन सेयर्ड स्टेटमेन्ट भनेको it is used in the main module. अब यो केमा युज भयो, मेन मोड्युलमा प्रयोग भयो होइन। अब यो चाहिँ कहाँ युज भयो भन्दाखेरि सब अथवा फङ्सन मोड्युलमा चाहिँ प्रयोग भयो है। डिक्लेयर चाहिँ यो यसमा हुन्छ, सब अर फङ्सन मोड्युल भनेर भनिदिन्छ है। अब 2 नम्बरमा यसको डिफ्रेन्स के हो भन्दाखेरि it can be used by only the modules है वेयर it is declared है। यो चाहिँ कसले मात्र युज गर्न मिल्यो, मोड्युलले मात्र युज गर्न मिल्यो, वेयर यो चाहिँ डिक्लेयर्ड जहाँ भएको हुन्छ त्यहाँ मात्र युज गर्न मिल्यो है। अर्को 2 नम्बरमा भन्नु पर्दाखेरि चाहिँ it is use by the entire module, यो त सबै मोड्युलले प्रयोग गर्न मिल्यो, किनभने यसले चाहिँ ग्लोबल भेरिएबल चाहिँ बनाएको हुन्छ है। Okay, it is used by अब यो entire module since it makes the variable global हो। यो कारणले चाहिँ यसले चाहिँ के गर्ने भयो, इन्टायर मोडलले चाहिँ युज गर्न पाउने भयो है। अब अर्को भनेको जस्तै कि प्रोग्राम फाइल र डाटा फाइलको डिफ्रेन्स पनि अलिकति हेरिहालौँ है। प्रोग्राम फाइल, अर्को भनेको data file. Program files are associated in storing the program codes. अब प्रोग्राम फाइल्स केसँग एसोसिएटेड हुन्छ भन्दाखेरि प्रोग्राम कोडहरू स्टोर गर्नेसँग चाहिँ एसोसिएट हुने भयो होइन। अब डाटा फाइलहरू चाहिँ केसँग एसोसिएट हुन्छ भन्दाखेरि storing the output of the program file है। आउटपुट चाहिँ स्टोर गर्न चाहिँ प्रोग्राम फाइलको आउटपुट स्टोर गर्नसँग चाहिँ यो चाहिँ सम्बन्धित अथवा एसोसिएटेड हुन्छ है। Program file are associated in storing the program codes. अर्को भनेको data files are associated in storing of output of the program files है। मैले लेखे जस्तो सर्टकटमा नलेख्नु है, सबै भनेको कुरा लेख्नु है। Okay, program file may not be linked with data file. अब प्रोग्राम फाइल चाहिँ के हुनसक्छ अरे भने डाटा फाइल चाहिँ लिङ्क्ड नहुन पनि सक्छ अरे है। Okay, program files may not be linked with data file. अर्को भनेको चाहिँ के भन्दाखेरि data file are linked with program files. Data files are केसँग linked हुन्छ, विथ प्रोग्राम फाइलसँग चाहिँ लिङ्क्ड हुन्छ। ड्युरिङ केमा भन्दाखेरि फेरि रन टाइममा है, फेरि यो रन टाइममा चाहिँ ल यस्तो कुराहरू पनि हामीले यो याद गर्नुपर्छ है। जस्तै कि यसको प्रोग्राम फाइलको एक्सटेन्सनहरू चाहिँ कस्तो हो भन्दाखेरि जस्तै कि .bas है क्यापिटलमा है।
अब यसको चाहिँ एक्सटेन्सन चाहिँ जे पनि हुनसक्छ है, एकर्डिङ टु the अब त प्रोग्रामर अथवा युजरमा चाहिँ यो कुरा भर पर्ने भयो है। अब यसै गरी हेरौँ अब अर्को पार्ट फाइल ह्यान्डलिङ अथवा डाटा फाइल ह्यान्डलिङ है। फाइल ह्यान्डलिङलाई हामीले डाटा फाइल ह्यान्डलिङ पनि भन्न सक्छौँ। फाइल ह्यान्डलिङ भनेको के हो भन्दाखेरि यो चाहिँ यता the way or technique applied in the data file to store, organize and process the data records in required म्यानरलाई चाहिँ हामी के भन्दो रहेछौँ, फाइल ह्यान्डलिङ भन्दो रहेछौँ है। ल यसको डेफिनेसन लेखिहालौँ। फाइल ह्यान्डलिङ भनेको के हो अरे, एउटा the way हो एउटा, अथवा टेक्निक पनि भन्न सक्छौँ यसलाई हामी, technique applied in the data file to store, organized and process data records in required manner. हामीले के भन्ने भयो, फाइल ह्यान्डलिङ भन्ने हैन। के ल यिनीहरू चाहिँ लगभग लगभग हाम्रो थ्योरी पोर्सनहरू चाहिँ सकियो हैन। अब यिनीहरू नै बढी आउने हो। अब जस्तै कि अब हामी अलि थोरै चाहिँ अब के को कुरा गरौँ भन्दाखेरि फङ्सन र सिन्ट्याक्सहरूको चाहिँ कुरा गरौँ है त। जस्तै कि हाम्रो फङ्सनले चाहिँ के काम गर्छ हैन, अनि त्यसको सिन्ट्याक्सहरू के हो हैन, एक्जाम्पलको रूपमा चाहिँ अब हामीले त्यसलाई कसरी युज गर्न सक्छौँ भन्ने कुरा हेरौँ है। यो चाहिँ यो यिनीहरू पनि हामीलाई लगभग लगभग दुईवटा क्वेसन जस्तो सोध्छ, 2 मार्क्स जस्तो कभर गर्छ है यसले, यो क्वेसनहरूले। अब हेरौँ है त, write the function and syntax of the following statement भन्ने कुरा लेखौँ है त। एउटा भनेको फर्स्टमा ओपन स्टेटमेन्ट। यो ओपन स्टेटमेन्टले के काम गर्छ भन्दाखेरि फाइललाई ओपन गर्ने काम गर्छ है। This statement is use to open a data file in specified mode है। अब यसलाई हामीले यसरी लेख्नुपर्छ है, यो अलिकति राम्रोसँग लेखौँ। This statement is use to open a data file in specified mode है। जस्तै कि अब हामी कुरा गरौँ सिन्ट्याक्सको कुरा गरौँ। सिन्ट्याक्स भनेको जस्तै कि यो क्यापिटलमा ओपन लेख्नु पर्यो है, सबै ओपन है। यो स्पेलिङ मिस्टेक भयो यताउति भयो होइन, क्यापिटल लेख्ने ठाउँमा स्मल लेटर लेखिदियो भने त मार्क्स च्वाट्टै काटिदिन्छ फेरि यसमा चाहिँ फेरि है। यो मार्क्स लुज हुने ठाउँ हो है, यो इरर सकेसम्म मिस्टेक गर्नुहुन्न यसमा। फाइल नेम फर यसरी दिने होइन, यसमा मोडहरूको प्रयोग भएको हुन्छ होइन, यस्तो मोड लेख्ने अनि एज भनेर आउँछ नि, ह्यासट्यागमा दिनुपर्छ है। यो चाहिँ फाइल नेमलाई चाहिँ हामीले यसमा फाइल नम्बर सरी है, फाइल नम्बर किनभने यसले फाइल खोल्यो नि त यो नम्बरले त है। त अब स्पेसिफाइड मोडमा गएर चाहिँ हामीले फाइल खोल्नुपर्छ भन्नेलाई चाहिँ हामीले ओपन स्टेटमेन्ट भनेको छौँ होइन। त्यसपछि यहाँ के भयो, ओपन भयो होइन, फाइल नेम दियौँ, त्यसको हामी मोडको कुरा लेखिदिन्छौँ होइन, अनि हामीलाई कुन चाहिँ चाहिएको हो त्यसको चाहिँ हामी नम्बरिङ दिन्छौँ हो नि त स्पेसिफिक फाइलको चाहिँ है। जस्तै कि एक्जाम्पलको लागि भन्नुपर्दा यो ओपन एकदम क्यापिटल लेटरमा है, ओपन। अब फाइल नेम फर इक्जाम्पल मैले ल record.dat फर्मेटमा राखेको थिएँ है, यो मेरो फाइल नेम हो। फर अब यसको हाम्रो मोड के हो, हामीलाई आउटपुट चाहियो, यो पनि क्यापिटल लेटरमा है, आउटपुट एज। अब यो के हुन्छ, ह्यासमा छ फाइल नेमको, ल मैले 1 नै राखिदिएँ है त। यो यसरी चाहिँ हामीले यसको स्टेटमेन्ट र लेख्न सक्छौँ, सँगसँगै यसको सिन्ट्याक्स पनि यो रह्यो है। अब हामी जाउँ ओपन स्टेटमेन्ट हामीले सकायौँ, अब राइट स्टेटमेन्ट गरौँ है त। अब राइट ह्यास स्टेटमेन्ट्स, अब राइट भन्ने बित्तिकै के बुझ्छौँ हामीले, अब लेख्ने, राइट गर्ने। The statement is use to write or output the data to the sequential file है। के गर्छ र यसले, राइट गर्न र output of data in sequential फाइलमा निकाल्न चाहिँ यसले मद्दत गर्छ है। अब यसलाई यसरी लेखौँ, this statement is used to write or output data to the sequential file भनेर हामी बुझ्न सक्छौँ है। अब यसको सिन्ट्याक्स के हो भन्दा यो राइट पनि एकदम क्यापिटल लेटरमा है, राइट एस। अब यसलाई हामी के दियौँ, फाइल नेम भन्छ, यसको सिन्ट्याक्स हो है। फाइल नेम हुन्छ, अर्को के हुने भयो यसमा, एक्सप्रेसन लिस्ट पनि हुने भयो नि त। ल जस्तै कि एक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि यो राइट क्यापिटलमा लेखौँ होइन, अनि ह्यासट्याग दिउँ, फाइल नेम एउटा 1 भयो अरे। अब एक्सप्रेसन लिस्ट त अब यसरी यस्तो यस्तो गरेर डलरमा हामीले रिप्रेजेन्ट गर्न सकिहाल्छौँ है। सजिलो छ, खासै गाह्रो छैन। अब यस्तो खालको सिन्ट्याक्सहरू चाहिँ धेरै छ है, धेरै छ। अब यो चाहिँ अब जेनरली दुईवटा क्वेसन सोध्ने हो तपाईँहरूलाई 2 मार्क्समा। अब अर्को हामी काम गरौँ प्रिन्ट स्टेटमेन्टको। ओके, प्रिन्ट ह्यास स्टेटमेन्ट्स। अब यसले के गर्छ भन्दाखेरि यसले चाहिँ the statement is also use to write or output the data to the sequential file है। अब यो प्रिन्ट स्टेटमेन्ट र राइट स्टेटमेन्टको हेर्नुहोस् त, लगभग लगभग सिन्ट्याक्स सेम हुन्छ है। अब सिन्ट्याक्स के हुने भयो, अब यस्तोमा पनि के हुन्छ, यहाँ फाइल नम्बर र अर्को एक्सप्रेसन लिस्ट पछाडिको दुइटै राइट छ नि है। अर्को भनेको राइटको सट्टा हामीले के लेख्नु पऱ्यो, प्रिन्ट मात्रै लेख्नु पऱ्यो, फरक त्यति हो है। ल यसको हामी चाहिँ सिन्ट्याक्स मात्रै लेख्थेँ है त मैले तपाईँलाई। यसको डिफिनेसन, स्टेटमेन्टको डिफिनेसन पनि लगभग उस्तै छ है। ल सिन्ट्याक्स भनेको के भयो, प्रिन्ट। अब ह्यास हेर्नुहोस्, अब यहाँ के हुन्छ, फाइल नेम हुन्छ होइन, अनि अर्को के भयो, एक्सप्रेसन लिस्ट भयो नि, सरी फाइल नम्बर हुन्छ है, नेम होइन, फाइल नम्बर र अर्को एक्सप्रेसन लिस्ट। ओके, यहाँ पनि फाइल नेम लेखेको छ त यहाँ। Okay, sorry, file number है। अब यसको एक्जाम्पल के हुने भयो, अब यसलाई प्रिन्ट गरिदिने, सिम्पल ह्यास। अब यो प्रिन्ट चाहिँ अब स्मल लेटरमा भए नि हुन्छ है, फर्स्ट लेटर बाहेक अर्को। अनि यो जस्तै फाइल नेम दिउँ, एक्सप्रेसन लिस्ट दियौँ हामी यसलाई है, एबी डलर। ल अब अर्को हेरौँ इनपुट लिस्ट स्टेटमेन्टको कुरा गरौँ है त। यो हुन चाहिँ इनपुट केमा हुनुपर्छ, क्यापिटलमा हुनुपर्छ, INPUT hash statement भनेर है। ल यसरी हेर्नु होला, यस्तो सानो सानो कुराहरू मिस्टेक नहोस् है, फेरि मार्क्स जान्छ। अब this statement is use to read specific data from the data file and assign them to related variables है। It is mainly use within the input mode. यो इनपुट मोडमा चाहिँ बढी प्रयोग हुने भयो होइन। र यसको हामी सिन्ट्याक्स लेखौँ। सिन्ट्याक्स के हो भन्दाखेरि क्यापिटलमा इनपुट ह्यास होइन। अब हामी के दिने भयो यहाँ, फाइल नम्बर दिने भयौँ है। अब फाइल नम्बर दिएर मात्र त भएन, एक्सप्रेसन लिस्ट पनि दिनु पर्यो है। ल अब यसको एक्जाम्पल सिम्पल छ, ल इनपुट दियो ह्यास 1, अनि अब त बुझ्नुभयो नि होइन, एक्सप्रेसन लिस्ट कसरी दिने होइन, फाइल नेमहरू कसरी हाल्ने, अब बुझ्यो नि है। अब यस्तै फर्मेटमा राख्ने हो, अब सबै स्टेटमेन्टहरूलाई चाहिँ यसरी नै लेख्ने हो है। जस्तै कि आउँछ अर्को लाइन इनपुट भनेर आउँछ होइन। अब लाइन इनपुटमा नि के हुन्छ भन्दाखेरि फाइल नम्बर सेम तरिकाले राख्ने हो होइन। अब यसमा चाहिँ अघि नै चाहिँ एक्सप्रेसन लिस्ट थियो भन्दाखेरि अब त स्ट्रिङ भेरिएबल आएको छ होइन। अब स्ट्रिङ भेरिएबल भनेको कस्तो हुन्छ, जस्तै कि स्ट्रिङ भेरिएबल भन्नाले हामीले त्यही कुरामा चाहिँ मात्र सर्टेन चेन्ज लिएर आयो भयो क्या, अलिकति कन्फ्युज नहोस् क्या। त्यो भनेको चाहिँ जस्तै कि स्ट्रिङ भेरिएबल भनेको के हो, जस्तै कि फर इक्जाम्पल रेकर्ड भन्ने नाम राखिदिएँ है, रेकर्ड डलरमा दिएँ है। अब त्यसपछि त्यसको के छ सिन्ट्याक्स भन्दाखेरि लाइन इनपुट भन्ने छ है, इनपुट ह्यासमा यस्तोमा फाइल नेम भनेर छ है, फाइल नेम है यो। अब यस्तो छ, यस्तो छ भनेपछि अब यसको इक्जाम्पलको रूपमा हामीले कसरी दिन सक्यौँ भन्दाखेरि लाइन अब एज युजुअल राख्ने नै भइहाल्यो होइन। त्यसपछि हामी यो सिन्ट्याक्स नम्बर दिइहाल्छौँ, इनपुट ह्यास। अब फाइल नेम त दिन सक्छौँ हामी है, जस्तै कि वानै दिएर आएको छौँ अहिलेसम्म। त्यसै गरी अब अघि नै चाहिँ हामीले के दिएको थियौँ, एक्सप्रेसन लिस्टहरू यस्तो डलरमा रिप्रेजेन्ट गर्दै N dollar A comma B dollar भनेर यसरी एक्सप्रेस गर्दै आएको छ भने मैले चाहिँ स्ट्रिङ भेरिएबललाई चाहिँ अहिले रेकर्ड डलर भनेर टक्क यसरी रिप्रेजेन्ट गरिदिएँ है। केही पनि फरक पर्दैन, कुरा उस्तै उस्तै हो, अलिकति हाल्ने वेहरू चाहिँ यसो विचार गऱ्यो भने सकिन्छ। ओके, अब प्रिन्टहरू युज गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो प्रिन्टले के गर्छ भन्दाखेरि the statement is use to write or print the data in formatted pattern in the data file अथवा प्रिन्टरमा है। अब अघि नै हामीले प्रिन्ट स्टेटमेन्टको कुरा गरेको थियौँ, अब अहिले चाहिँ हामीले के प्रिन्टको कुरा गर्दैछौँ, प्रिन्ट युजिङको कुरा गर्दैछौँ है। यसमा चाहिँ अलिकति फरक छ, यो अलिकति कन्फ्युजन बनाउन सक्ला यो दुईटा, प्रिन्ट एस युजिङ। अब यसको सिन्ट्याक्स कस्तो हो भन्दाखेरि चाहिँ माथिकै प्रिन्ट स्टेटमेन्टकै जस्तो छ प्रिन्ट ह्यास होइन, तर अब यहाँ चाहिँ के हुन्छ, अघि नै फाइल नेम आएको छ भन्दाखेरि यहाँ चाहिँ अब युजिङ अगाडि आएर मात्र फाइल नेम लाउन पाइयो क्या है। अनि त्यहाँ पछाडि उसको एक्सप्रेसन लिस्ट छ भने यसको चाहिँ भेरिएबल लिस्ट हुन्छ है सिन्ट्याक्समा। ओके, ल यस्तो खालको हो है। र अब हामी कुरा गरौँ जस्तै कि write the use and syntax. ल हामी चाहिँ अब स्ट्रक्चरल प्रोग्रामिङको जसलाई चाहिँ सी ल्याङ्ग्वेज भनिन्छ नि होइन, त्यसको चाहिँ थोरै थ्योरी हेरौँ, अनि त्यसपछि हामी नेक्स्ट भिडियोमा प्रोग्रामहरू गरौँला है त। ओके, ल स्ट्रक्चरल प्रोग्रामिङ भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ मेथड हो है। जस्तै कि मेथड अफ के को भन्दाखेरि integrating small program blocks to a form a single complete program है। स्ट्रक्चरल प्रोग्रामिङ भनेको चाहिँ के हो अरे एउटा मेथड हो of integrating small program blocks to form a single complete program है। सानो सानो प्रोग्रामको ब्लकहरूले चाहिँ त्यसलाई सिङ्गल ठुलो कम्प्लिट प्रोग्राम बनाइदिन्छ है। अब example of structural programming language भनेको चाहिँ कमनली जानिएको भन्दा अथवा पपुलरली चलेको चाहिँ सी प्रोग्रामिङ र पास्कल चाहिँ हो है। अब यसको एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो के छ यसको स्ट्रक्चरल प्रोग्रामिङको एडभान्टेज भन्दाखेरि चाहिँ यो चाहिँ लर्न गर्न र अन्डरस्ट्यान्ड गर्न चाहिँ एकदम सजिलो प्रोग्रामहरू हो क्या। अनि यो स्मल स्मल ब्लक हुने बित्तिकै के हुन्छ, यसलाई डिबग गर्न पनि इजी हुन्छ है। अब यसको more than one program can work in this system है। एउटाभन्दा के अरे मोर देन वान प्रोग्राम हुन्छ, एकभन्दा बढी प्रोग्रामहरू चाहिँ एउटा सिस्टममा चाहिँ काम गरिरहेको हुन्छ है। अब हामी कुरा गरौँ फिचर्स अफ स्ट्रक्चरल प्रोग्रामिङको। अब फिचर्स यसको के हो भन्दाखेरि it uses top down programming models. त्यो टप डाउन एप्रोच भनेको के भन्दाखेरि माथिबाट लिँदै आउने के है, एउटा प्रोग्रामको चाहिँ माथिदेखि त्यसलाई मजाले प्रोसेस गर्दै आउनेलाई चाहिँ हामी टप डाउन एप्रोच भनिन्छ है। अब यसले अर्को भनेको it reduces the use of go to statement है। गो टु स्टेटमेन्टको चाहिँ एउटा युज यसले घटाएको छ है स्ट्रक्चरल प्रोग्रामिङले। अब हामी कुरा गरौँ अब डाटा टाइपकै कुरा गरौँ है सी ल्याङ्ग्वेजको। अब यो डाटा टाइप भनेको चाहिँ एकदम बेसिक कुराहरू हो क्या। अब डाटा टाइपहरू हामीले बुझ्न सकेनौँ भने चाहिँ प्रोग्राम जति नै राम्रो गर्न सक्ने भए पनि त्यसको कुनै अर्थै छैन है। त्यो भएर चाहिँ हामीले बुझिराख्नुपर्छ यसको बारेमा सबै कुराहरू। ओके, सी ल्याङ्ग्वेजको चाहिँ हामी डाटा टाइपको कुरा गरौँ, एकदम बेसिक कुराहरू है यो। अब जस्तै कि इन्टिजर भनेको के हो, हामी यसलाई इन्टिजरलाई इन्टले रिप्रेजेन्ट गर्छौँ है। अब अर्को भनेको स्ट्रिङ, स्ट्रिङलाई हामीले क्यारले रिप्रेजेन्ट गर्छौँ है। र त्यसै गरी फ्लोटलाई हामीले यसरी फ्लोटले रिप्रेजेन्ट गर्छौँ भने हामी लङ इन्टिजरलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि यसरी डबलले चाहिँ रिप्रेजेन्ट गर्ने गर्छौँ केमा रे सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा है। अब सी ल्याङ्ग्वेज भनेको के हो र हु डेभलप्ड it भन्ने क्वेसन पनि आउन सक्छ है। यो सी भनेको चाहिँ एउटा middle level structure programming language हो, जुन चाहिँ सिस्टम र एप्लिकेसन बनाउनको लागि चाहिँ दुइटैको एप्रोचको लागि चाहिँ यो युज गरिन्छ है। सिस्टम पनि बनाउँछ र एप्लिकेसन पनि बनाउँछ है। यो चाहिँ कहाँ बनेको, कसले बनायो भन्दाखेरि चाहिँ यो डेनिस रिचे भन्नेले चाहिँ एट बेल ल्याबोरेटरिजमा चाहिँ एराउन्ड 1972तिर चाहिँ डेभलप गरेको हो है। अब क्यारेक्टर्स अफ सी ल्याङ्ग्वेजको कुरा गर्नु पर्दाखेरि चाहिँ क्यारेक्टरिस्टिक्सको, सरी है, क्यारेक्टरिस्टिक्स अफ सी ल्याङ्ग्वेजको चाहिँ के के छ भन्दाखेरि चाहिँ सी ल्याङ्ग्वेज क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ C is a small programming language which occupy less memory space है। अनि अब अर्को यसको एउटा एडभान्टेज भनेको चाहिँ क्यारेक्टरिस्टिक्स रहेको छ, it has enough memory in sorry enough number of inbuilt function and operation है। फङ्सन र अपरेटरहरू चाहिँ इनफ नम्बरमा चाहिँ बिल्ड गरेर राखिएको छ है। अब अर्को भनेको it has variety of data types to represent different kind of data है। र अर्को भनेको it is a bridge पनि हो यो चाहिँ है। हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजको चाहिँ एउटा ब्रिजको रूपमा नि यसलाई मानिन्छ है। अब हामीले क्युबेसिक पनि पढ्यौँ होइन, थोरै सीको बारेमा नि नलेज भयो है। अब यसको हामी डिफ्रेन्स बिट्विन हेरौँ है त, क्युबेसिक र सीको डिफ्रेन्स बिट्विन। ल, अब क्युबेसिक के हो? हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो भने सी प्रोग्रामिङ चाहिँ मिडल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। यो हाई लेभल र लो लेभल ल्याङ्ग्वेजको दुइटैको क्लोज छ है। अब क्युबेसिक के गर्न युज हुन्छ भन्दाखेरि एप्लिकेसनहरू डेभलप गर्न मात्र युज हुन्छ भने सीले चाहिँ बोथ एप्लिकेसन र सिस्टम दुइटै बनाउँछ, जस्तै कि लिनक्सहरू है, यो सी प्रोग्रामिङबाटै बनेको है। अर्को भनेको क्युबेसिकको कुरा है। अब क्युबेसिकले के गर्छ भन्दाखेरि लिमिटेड डाटा टाइपहरूलाई मात्र सपोर्ट गर्छ भने सीले चाहिँ वाइड रेन्ज अफ डाटा टाइपलाई सपोर्ट गर्छ है। अर्को हामीले डिफ्रेन्सको कुरा गर्न सक्छौँ, QBasic support both procedure and function procedure है, ए सरी सब प्रोसिडर र फङ्सन प्रोसिडर दुइटै सपोर्ट गर्छ भने सीले चाहिँ ओन्ली फङ्सन प्रोसिडरहरू मात्रै सपोर्ट गर्छ है। अब हामी कुरा गरौँ क्यारेक्टर सेटको कुरा गरौँ। क्यारेक्टर सेट इन प्रोग्रामिङ, जस्तै यो क्यारेक्टर सेट चाहिँ यो चाहिँ सीको कुरा गर्न खोजेको हो है। The character set consist of alphabets, digit or special symbol use to represent information. जस्तै कि अब क्यारेक्टर सेट भनेको के हो अरे, एउटा अल्फाबेट हो, डिजिट हो अथवा डिजिट हो अथवा स्पेसल सिम्बल हो, त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ, एउटा इन्फर्मेसन चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ है। जस्तै कि क्यारेक्टर सेट सीमा युज हुने कस्तो खालको भन्दाखेरि ए बी सी डी, जस्तै 1 2 3 4 होइन, त्यसै गरी ह्यास डलर होइन, स्टारहरू है, जस्तै कर्ली ब्रासेसहरू होइन, अनि त्यस्तै गरी हाम्रो बिग ब्राकेटहरू यस्तो यस्तो, अनि त्यसपछि यो ग्रेटर देन स्मल देन यस्तो एसेट्रा धेरै खालका छन् है। यसलाई चाहिँ हामी क्यारेक्टर सेट भन्छौँ है। अब हामी कुरा गरौँ किवर्ड्सको बारेमा। किवर्ड, अब किवर्ड र अथवा कमन किवर्डहरू चाहिँ सी ल्याङ्ग्वेजमा के छ भन्ने कुरा हेरौँ है। किवर्ड भनेको चाहिँ एउटा केही पनि होइन, खास यो नर्मल कुरा हो, यो कलेक्सन अफ कमान्ड हो क्या, अथवा स्टेटमेन्ट हो है। त्यसले के काम गर्छ भन्दाखेरि which are already been reserve by the compiler and use for a special purpose है। जस्तै कि किवर्डहरू चाहिँ जस्तै कि कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अलरेडी प्रिडिफाइन गरेर राखेको हुन्छ क्या कम्पाइलरलाई चाहिँ, यो भनेको यो, यो भनेको यो भनेर एउटा रिजर्भ गराएर उसलाई बुझाएर राखेको हुन्छ क्या हो। त्यो चाहिँ स्पेसिफिक पर्पोजमा मात्रै युज हुन्छ है। अब यसलाई चाहिँ अब जस्तै कि if statement होइन, जस्तै कि इफको कुरा आउँछ, डबलको कुरा आउला होइन, जस्तै कहिलेकाहीँ इन्टिजर रिप्रेजेन्ट गर्दाखेरि आइएनटी भनेर हामी इन्टिजरलाई रिप्रेजेन्ट गर्छौँ है। यस्तो कुराहरू चाहिँ हामीले अरू टास्कहरू अरू प्रोग्राम लेख्दाखेरि चाहिँ नर्मल्ली यो लेख्न पाउँदैनौँ क्या हो। यो इन्टिजर भनेको चाहिँ अब जस्तै कि यसले के काम गर्छ इन्टिजरले भन्दाखेरि न डिजिटहरूलाई रिप्रेजेन्ट गर्छ नि त होइन, जस्तै कि 4 5हरूलाई रिप्रेजेन्ट गर्छ नि, यो चाहिँ यसलाई रिप्रेजेन्ट गर्नलाई मात्रै प्रयोग गर्न पाइन्छ है। जस्तै कि योबाट बाहिर गएर चाहिँ अब यसको चाहिँ म सर्टेन किवर्ड बनाउँछु होइन, कुनै भ्यालुमा यसको जस्तै कि नम्बर कुनै भेरिएबलको रूपमा युज गर्छु, जस्तै कि ए इक्वल्स टु 5 भन्ने ठाउँमा चाहिँ म इन्ट इक्वल्स टु 5 प्रयोग बनाएर यसलाई प्रयोग गर्छु भन्न पाइँदैन है, यो सपोर्ट गर्दैन सी प्रोग्रामिङ ल्याङ्ग्वेजले है। यस्तो खालकोलाई चाहिँ हामी किवर्ड भन्छौँ है। जस्तै कि अब कमन टाइपको किवर्डहरू चाहिँ के रहेको छ भन्दाखेरि एउटा चाहिँ अटो भन्ने होइन, ब्रेक भन्ने होइन, त्यस्तै गरी इन्टिजरको कुरा गरी मैले अघि नै फ्लोटको कुरा आउँछ होइन, त्यसै गरी क्यारको कुरा आउँछ है। अब यहाँ त रहन्छ त केही नि, रङ त होइन होला नि, ब्रेकको कुरा आयो होइन। ल यस्तो यस्तो टन्नै छ है वाइलहरू, र यति भए चाहिँ ठिक छ, यति भए पुग्छ, ल इनफ छ है। अब हामी कुरा गरौँ हेडर फाइलको कुरा गरौँ। सी प्रोग्रामिङमा हेडर फाइल भनेको चाहिँ के हो है।
अब हेडर फाइल भनेको चाहिँ यस्तो हो क्या, एउटा चाहिँ यो चाहिँ एउटा स्ट्यान्डर्ड खालको फाइल हो जहाँ चाहिँ के हुन्छ, एउटा डिफिनेसन अथवा त्यो भेरिएबलहरूको फङ्सनहरूको चाहिँ नेसेसरी फङ्सन अथवा त्यो प्रोग्रामले गर्ने फिचर्सको बारेमा चाहिँ पहिले डिफाइन गरेर राखिएको हुन्छ है। जस्तै कि सी प्रोग्रामिङमा के युज हुन्छ, studio.h भनेर हेडर फाइलमा प्रयोग हुन्छ होइन। जस्तै कि तपाईँहरूले प्र्याक्टिकल गर्नुभएको छ कि छैन, कलेजमा सायद गर्नुभयो होला होइन, कोइनो.h होइन, अब string.h हो। यस्तो भनेको चाहिँ प्रिप्रोसेसिङ डाइरेक्टिभ भन्छ क्या, पहिले डिफाइन गरेर राखेको कुराहरू हो है। यसलाई चाहिँ हामी हेडर फाइल भनेर भन्दछौँ है। यो प्रोग्राम रन गर्दाखेरि चाहिँ जुनसुकै बेला पनि यो चाहिँ पहिला चाहिन्छ, यो हेडर फाइल बिना चाहिँ रन हुन सक्दैन प्रोग्राम है। अब हामी कुरा गरौँ क्युबेसिक र सी ल्याङ्ग्वेजको सिमिल्यारिटिज है। अब बोथ ल्याङ्ग्वेजहरू चाहिँ अब डेभलप गरिएको छ स्ट्रक्चर प्रोग्रामिङमा है। अनि अब यो क्युबेसिक र सी ल्याङ्ग्वेजले चाहिँ के सपोर्ट गर्छ, लोकल र ग्लोबल भेरिएबल दुइटै सपोर्ट गर्छ है। अनि यो चाहिँ के हो, दुइटै ल्याङ्ग्वेज चाहिँ सपोर्ट प्रोसिडर ल्याङ्ग्वेज हो है। यसको सिमिल्यारिटिजहरू चाहिँ यिनीहरू नै हो है। अब हामी कुरा गरौँ थोरै अपरेसन इन सी है, operator in C. अब different type of operator available in C है। अपरेटर भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा स्पेसल सिम्बल हो होइन, त्यसले चाहिँ सर्टेन एक्सन अथवा अपरेसन चाहिँ गरिरहेको हुन्छ है। जस्तै कि अथवा एउटा अथवा मोर अपरेन्ट्सहरूमा, जस्तै कि अपरेन्ट भनेको के हो है, जस्तै कि ए प्लस बीको कुरा गर्ने हो भने प्लस के हो, यो अपरेटर हो, ए र बी के हो, अपरेन्ट्सहरू हो है। यिनीहरू कुराहरू आउँछ। अब जस्तै कि अब अर्थमेटिक अपरेटरको कुरा आउँछ है, अर्को आउँछ रिलेसनल अपरेटरको कुरा आउँछ। रिलेसनल अपरेटर भनेको कस्तो हो भन्दाखेरि जस्तै कि ए ग्रेटर देन बी, यो दुईटाको रिलेसन बतायो नि हो, त्यस्तोलाई चाहिँ हामी रिलेसनल अपरेटर भन्छौँ। अर्को हाम्रो लजिकल अपरेटरहरू आउँछ होइन, युनरी अपरेटरहरू आउँछ हो। यिनीहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ सीमा प्रयोग हुने अपरेटरहरू हो है। ओके, ल हामी ल गाइज है, आज चाहिँ अब यति नै गरौँ होइन। र हामी चाहिँ अब थोरै प्रोग्रामिङको कुराहरू चाहिँ डिस्कस गर्नेछौँ र नेक्स्ट भिडियोजहरूमा होइन। र तपाईँहरूलाई चाहिँ कुनै पनि डाउट छ भने चाहिँ प्लिज तल दिएको डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गर्नुहोस् है। त्यही अनुसार म तपाईँहरूलाई भिडियो प्रोभाइड गर्नेछु है। ल अहिलेलाई चाहिँ भने बाई है, see you guys in next video है त।